Hi guys, in today's video I'm gonna show you what I'm gonna do whole day in my day off. So आज चाहिँ म दिनभरि के गर्छु, कहाँ जान्छु भनेर चाहिँ हजुरहरूलाई मेरो अपडेट देखाउन गइरहेको छु। सो फर्स्टमा त म उठेर फ्रेस भएर लागेँ आफ्नो बसमा रसलखोर टु डिडब्लुटिसी। डिडब्लुटिसी चाहिँ मेरो साथीहरू आउँदै थियो, त्यही भएर म चाहिँ डाइरेक्ट डिडब्लुटिसीमै गएर बाहिर देख्न सक्नुहुन्छ हजुरले यहाँको environment. Wow, just look at the greeneries. दुबईमा पनि हामीले यस्तो ग्रिनरिज पाउन सकिन्छ, so why not in Nepal? चाहिँ वर्ल्ड ट्रेड सेन्टर आइपुगेर र म चाहिँ मेरो साथीहरूलाई वेट गरिरहेको छु। उनीहरू चाहिँ आउन अलिक टाइम लाग्छ अरे, ट्याक्सी पाएन रे, so I'm just waiting here. यो चाहिँ हो हाम्रो फ्युचर म्युजियम।
सुरु भइसक्यो यहाँ।
करिब एक घन्टाको कुराइपछि यहाँ बल्ल ट्याक्सी लिएर सवारी भइसकेको छ।
बल्ल भेट भयो।
लोकेसन खोज्दै खोज्दै आउँदाखेरि चाहिँ दुबईको एउटा कुनामा आइपुगेको छौँ, बर्दुबईको एउटा कुनामा छौँ।
साँच्चै साँच्चै भ्लग बनाउँछु।
अहिले गुगल म्यापमा कहाँ अरे टक्क मेजबानी ससुराली भन्नेमा जान लाग्यो, तर गुगल म्याप हेर्न नजानेर हामी चाहिँ यताउता भौतारिरहौँ।
गाइज, हामीले चाहिँ ससुराली रेस्टुरेन्ट आइपुग्न आँटेको छ। हामी चाहिँ यहाँ हिँड्दैछौँ र हामी चाहिँ अब 2 मिनट, म्याक्सिमम् 2 मिनटमा आइपुग्छौँ।
अब धेरै
अनि त्यसपछि
ल टक्क, अनि हाम्रो चाहिँ टक्क मेजबानी कहाँ हुन्छ? ससुरालीमा।
ससुरालीमा नयाँ रेस्टुरेन्ट खोलेको रहेछ यहाँ, नेपाली रेस्टुरेन्ट, त्यहाँ जाँदैछौँ खाना खानलाई। त्यो खाना कस्तो छ रिभ्यू पनि दिएर आउँछौँ गाइजहरू है त। हामी चाहिँ हिँड्दै हो।
अहिलेलाई चाहिँ हामी गुगल म्याप हेर्दै हिँड्दैछौँ। यति टक्क मेजबानी ससुरालीको लोकेसन चाहिँ यही रहेको छ। आधी घरवाली ससुराली आधा घर। यहाँको
हामी चाहिँ मेन्यु हेर्दैछौँ। अनि मेन्यु हेर्दा हेर्दा मैले चाहिँ यहाँ भेटाएँ हाम्रो ससुराली स्पेसल होइन, साली भेना चिकन, ससुराबाको नन भेज प्ल्याटर। कसलाई नन भेजहरूलाई चाहिँ यहाँ अप्सन छ है, नन भेज प्ल्याटर, सासु आमाको नन भेज प्ल्याटर, भान्जा भान्जी नन भेज प्ल्याटर, तिनवटा अप्सन छ। के खाने तिमीहरू भन्छ?
यो चाहिँ हाम्रो कम्प्लिमेन्ट्री लस्सी
कप चाहिँ चिकन हो यो।
यो चाहिँ हाम्रो नेपाली चिकन थाली सेट। खानाको कुरा गर्दा चाहिँ यहाँको खाना एकदमै पर्फेक्ट थियो, सर्भिस पनि एकदमै राम्रो थियो र सब कुरा एकदमै पर्फेक्ट थियो। म चाहिँ 10मा 10 दिन चाहन्छु रिभ्यू चाहिँ, र हजुरहरूलाई पनि आउन एकदम आग्रह गर्छु र you guys will not get disappoint after coming here, it's really so nice.
चट्ट परेको, चट्ट परेको भेज खाना छ है,
यहाँ भेज खानामा चाहिँ हाम्रो पनिर र आलु अनि मटरको रहेको छ।
मटर, दाल अनि साग छ।
ल भेज खानाको रिभ्यू दियो नि त, कस्तो छ? कस्तो छ मन्जु भेज खाना?
यम्मी छ, यम्मी।
मटन,
मिठो छ एकदम टेस्टी,
चिकन,
एकदम मिठो छ।
पापड।
पापड मिठो मिठो।
खाना एकदम थपी थपी खाना पाउँछ, अरू त अरू मासु पनि थप्न पाइन्छ। ल यहाँ ससुराली रेस्टुरेन्टमा आएको अनि कमलले भात थप्ने भनेको थियो, ट्याक्कै जुन कस्तो एक्टिङ गरेर है उता फर्केर भात थपौँ म्याडम भात थपौँ भन्दाखेरि नबोलेर 4 डाडु हालेपछि ल पुग्यो
चार डाडु चाहिँ हालेको थिएन, कुनै दुई डाडु हालेँ, तिन डाडुमा मैले रोकेँ होला।
पुग्यो पुग्यो।
मलाई भनिरहेको थियो, उसकोमा चाहिँ कहाँ पाँच छचोटि हाल्छु, मलाई मात्रै भनिरहेको।
खाना मिठो, सर्भिस राम्रो, मान्छे पनि एकदम राम्री।
नेपाली हो नि त।
त्यही त। हामी चाहिँ त्यहाँ खाना खाएर निस्केर फेरि हामी बर्दुबईको बोटिङ एरियामा आइपुग्यौँ र यो चाहिँ हो बर्दुबईको बोटिङ गर्ने ठाउँ, जहाँ चाहिँ 1 दिरममा बोटिङ हुन्छ। जाँदा 1 दिरम, फर्किँदा 1 दिरम, सो टोटल 2 दिरम। फोटोसुट, भिडियो सुट, अब के के सुट हुँदैछ। मन्जु चाहिँ चस्मा लगाएर ल टक्क रेडी तयार।
कमला, स्लो मोसनमा हाँस्थ्यौ न। घर जाँदैछौँ। अहिले चाहिँ हामी एउटा मेट्रो स्टेसन चेन्ज गरेर, यो चाहिँ कुन मेट्रो स्टेसन हो? बुर्जुमानबाट हामी चेन्ज गरेर अब चाहिँ दुबई वर्ल्ड ट्रेड सेन्टर जाँदैछौँ। मेट्रो। म चाहिँ DWTC station झरेर मेरो साथीहरू चाहिँ अनप्यासिभको लागि गएँ। म चाहिँ यहाँ मेरो बस कुरिरहेको छु। So after the whole day of tiredness म चाहिँ फाइनल्ली मेरो रुममा आइपुगेँ र म चाहिँ मुखसुख धोएर फ्रेस भएर बसेँ। सो दिनभरिको टायर्डनेस, दिनभरिको थकाइपछि चाहिँ अब चाहिँ फ्रेस भएर सुत्न जाँदैछु। So good night everyone guys, see you on next video, stay tuned, bye bye, thank you for watching.